ज्यूलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा सचिव हुनुहुन्छ लोकबहादुर खड्का, उहाँलाई पनि जवाबदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले विभिन्न विषयहरू आउन सक्छन्, शिक्षा सम्बन्धी तथा विद्यालय सम्बन्धी पनि भनेर वडाभित्रका विभिन्न प्रतिनिधि प्रमुखहरूलाई पनि राख्ने प्रयास गरेका छौँ। नेरा आधारभूत विद्यालय दुल्लु नगरपालिका 1 का बहादुर नेपालीज्यूलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गराइसकेका छौँ। हामीले यसै गराएका छौँ। विभिन्न प्रश्नहरू सोधेका छौँ वडा नम्बर 1 का 13 जना स्थानीयहरूलाई। उहाँहरूले दिएको जवाब र हाम्रा प्रश्नहरू के कस्ता छन् म सुनाउँछु। 10 देखि 18 वर्षको 3 जनालाई सोधेका छौँ, 19 देखि 24 वर्षको 2 जनालाई, 25 देखि 40 वर्षको 2 जनालाई, 60 वर्षभन्दा माथिको 2 जनालाई, 41 देखि 59 वर्षको 4 जनालाई गरी जम्मा हामीले 13 जनालाई यो प्रश्नहरू सोधेका छौँ। प्रश्नहरू निम्न रहेका छन्। प्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट 2 जना हुनुहुन्छ, ठिकै भन्नेमा 11 जना हुनुहुन्छ भने असन्तुष्टमा 1 जना पनि हुनुहुन्न। कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनेर हामीले यहाँका नागरिकहरूलाई सोद्धाखेरि विश्वस्तमा 2 जना हुनुहुन्छ, ठिकै छ भन्नेमा 8 जना र म विश्वस्त छुइनँ अविश्वस्त छु भन्नेमा 3 जना पनि हामीले भेटाएका छौँ। यसै गरी तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो वडामा भन्ने प्रश्नमा तिरेको छैन एकदमै कम भन्नेमा कोही पनि हुनुहुन्न र धेरै तिरेको छ। अर्को प्रश्न, यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्तमा 9 जना हुनुहुन्छ, ठिकै छ प्रचार प्रसार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै गरेको छु भन्नेमा 2 जना, ठिकै छ गरेकै छौँ भन्नेमा 7 जना र गरेको छैन खासै भन्नेमा 4 जना हुनुहुन्छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको रहेको छ भन्ने गरेको थाहा पाउनु भएको छ कि भनेर हामीले प्रश्न गर्दा छ भन्नेमा 3 जना, छैन भन्नेमा 8 जना र अलिअलि मात्र थाहा छ सुनेको छु भन्नेमा 2 जना हुनुहुन्छ। यसै गरी यस कार्यालयबाट सेवा लिन जाँदा अथवा आउँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको जानकारी दिन्छ भन्नेमा सन्तुष्टमा कोही पनि हुनुहुन्न। हामीले सोधेको 13 जना मध्ये कम सन्तुष्टमा 10 जना हुनुहुन्छ, यसै गरी असन्तुष्टमा 3 जना हुनुहुन्छ। तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भन्ने प्रश्नमा एकपटक धाउनेमा 5 जना हुनुहुन्छ 13 जना मध्ये, दुई पटक धाउनेमा 5 जना र कति हो कतिपटक भन्ने अप्सनमा 3 जनाले सहमति जनाउनु भएको छ। कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रोमा 10 जना, 4 जनाले छ भन्नुभएको छ, 5 जनाले अलिअलि जानकारी छ भन्नुभएको छ र कुनै जानकारी छैन भन्नेमा 4 जना हुनुहुन्छ। सायद उहाँहरूले बडापत्र भनेको के हो थाहा नपाएर अथवा नदेखेर पनि हुन सक्छ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो छ भन्नेमा 2 जना, ठिकै छ भन्नेमा 11 जना, यसै गरी खासै राम्रो छैन भन्नेमा कोही पनि हुनुहुन्न। सबैले समग्रमा राम्रै देख्नु भएको रहेछ। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै गरेका छन् भन्नेमा धेरै भएको छ भन्ने कोही पनि हुनुहुन्न 13 जना मध्ये, ठिकै भएको छ भन्ने 3 जना। यसै गरी उजुरी पेटिकाको प्रयोग कति पनि भएको छैन भन्नेमा 10 जना हुनुहुन्छ, 13 जना मध्ये 10 जनाले कति पनि भएको छैन भन्नुभएको छ। यसै गरी तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्नेमा 6 जना, ठिकै छ भन्नेमा 7 जना हुनुहुन्छ र खत्तम छ भन्नेमा कोही पनि हुनुहुन्न, राम्रो देखेर होला। साह्रै अप्ठ्यारो छ भन्नेमा 2 जना मात्र हुनुहुन्छ। अप्ठ्यारो हुनुको कारण के हो पछि पनि छलफल हुनेछ, यहाँ उहाँहरू आउनु भएको छ भने। यस पालिकाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा मिलनसार राम्रै होला। तपाईँप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने प्रश्नमा व्यावहारिक छन् भन्नेमा 8 जना, पक्षपाती छन् पार्टी मात्र हेर्छन् भन्नेमा 5 जना हुनुहुन्छ र आफ्नै स्वार्थ हेर्छन् मतलबै गर्दैनन् भन्नेमा कोही पनि हुनुहुन्न है। र अन्तिममा एउटा प्रश्न राखेका थियौँ हामीले, यस कार्यालयलाई थप केही भन्नु छ भन्नेमा कोही पनि हुनुहुन्न, केही भन्दैन भन्नेमा रूपमा कार्यक्रमलाई अगाडि सरासर मैले बढाउन चाहन्छु। यस कार्यक्रममा हामीले जो जति उपस्थित भएका छौँ पहिला प्रतिवेदन सुन्छौँ, वडाको के छ त आर्थिक वर्ष 2081-82 को अथवा अहिलेसम्मको प्रतिवेदन सुनाउन बाँकी जनताहरूमा सार्वजनिक गर्नुपर्ने के छ भनेर तयारी गर्नु भएको छ वडा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आर्थिक वर्ष 2081-82 को 1 नम्बर वडा कार्यालयले गरेका विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी सानो म यस दुल्लु नगरपालिका वडा नम्बर 1 को आब 81-82 को वार्षिक प्रगति प्रतिवेदन यस प्रकार रहेको छ। दुल्लु नगरपालिका नगरपालिकाबाट प्राप्त पुँजीगत बजेट जम्मा हाम्रो 29 लाख प्राप्त भएको हो। त्यसमध्ये सो रकमबाट हाम्रो 1 नम्बर वडामा जम्मा 20वटा योजना सञ्चालन भए र सम्पन्न पनि भइसकेका छन् आजको मितिसम्म। नगरपालिका कार्यालय तथा अन्य सङ्घ संस्थाबाट निर्माण सम्पन्न 4वटा र हाल सञ्चालनमा भएका योजना 3वटा गरी जम्मा 7वटा योजना सञ्चालनमा सम्पन्न भएका योजना जम्मा 4वटा र सञ्चालनमा रहेका योजना जम्मा 3वटा गरी 4वटा योजना नगरपालिका तथा हाम्रो अन्य सङ्घ संस्थाबाट काम भइरहेको छ। त्यसै गरी हाम्रो दुल्लु नगरपालिका वडा नम्बर 1 को 1मा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट निर्माण सम्पन्न भएको योजना एउटा हो। त्यसै गरी मुख्यमन्त्री रोजगार कार्यक्रमबाट निर्माण सम्पन्न भएको योजना एकवटा हो। यस दुल्लु नगरपालिका वडा नम्बर 1बाट सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभ गराएको विवरण अहिलेसम्म कतिले सामाजिक सुरक्षा प्राप्त गरे भन्ने कुरा म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। अन्य ज्येष्ठ नागरिक भनेको 70 वर्षभन्दा माथिका, योभन्दा अगाडि 68 थियो, अब अहिले 70 भइरहेछ। तथा एकल ज्येष्ठ 48 जना, अशक्त अपाङ्ग क वर्ग, पहिलो क वर्ग भनेको अपाङ्ग 3 जना, आंशिक अपाङ्ग ख वर्ग 17 जना, अन्य बालबालिका 192 जना, दलित बालबालिका 52 जना गरी जम्मा हाम्रो 477 जनाले सामाजिक सुरक्षा भत्ता खाइरहेका छन् 1 नम्बरबाट। त्यसै गरी व्यक्तिगत घटना दर्ता जम्मा जन्मदर्ता जम्मा 47 जना, अहिलेसम्म मृत्यु दर्ता 11 जना, विवाह दर्ता 20 जोडी, सम्बन्ध विच्छेद 2 जनाको भएको छ। त्यसै गरी बसाइसरी आएको दर्ता सङ्ख्या 4, बसाइसरी गएको दर्ता सङ्ख्या 5। यस कार्यालयबाट आवा 81-82 को हालसम्म गरिएका सिफारिस सङ्ख्या 900 पुगेका छन्। हाम्रो वडाबाट अहिलेसम्म सिफारिस भएको 900 वटा। यस कार्यालयको आवा 81-82 को हालसम्मको आन्तरिक आम्दानी भनेको 2,07,896 रुपियाँ 46 पैसा हाम्रो जम्मा भएको छ। यहाँहरूले हाम्रो वडा कार्यालयबाट लिएका सिफारिस व्यक्तिगत दर्ता घटनाबाट हामीले असुली गरेको आन्तरिक आम्दानी ब्याङ्कमा जम्मा छ 2,07,896 रुपियाँ 46 पैसा। यसै गरी यस दुल्लु नगरपालिका वार्ड नम्बर 1बाट भारत बाहेक अन्य बाहिरी मुलुकमा गएका व्यक्तिहरूको जम्मा 56 जना। यो गत वर्ष हाम्रो सार्वजनिक सुनवाई कार्यक्रममा इस्यु भएको थियो, कतिजना छन्, रेकर्ड छ कि छैन भन्ने कुरा। त्यसमा हाम्रो 56 जना हाम्रो 1 नम्बर वासी बाहिर देशमा गएको मैले यहाँहरू समक्ष तेस्रो मुलुकमा, भारत बाहेक तेस्रो मुलुकमा बाहिर गएको प्रस्तुत गरेँ होइन। अरू कुरा केही भयो भने म पछि पनि तपाईँहरू समक्ष उपस्थित हुनेछु भन्दै।
कार्यक्रम धेरै लामो त बनाउँदैनौँ, तर तपाईँका प्रश्नहरू आए, विषयवस्तु केही आयो, हामीले बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने विषयहरू आए भने कार्यक्रमलाई लम्ब्याउन पनि सकिनेछ। सबैजनालाई हतार नै छ, तैपनि हामी कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनेछौँ, हामी हतारिने छैनौँ। विषयवस्तुमा पनि तपाईँले छलफल गर्न, प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै कसले बाहिर गर्ने, धेरै कुरा काट्ने भन्ने चलन छ नि, कुरा काटेर बस्नुभन्दा यहाँ आएर भन्नुभयो भने तपाईँले व्यक्तिगत आग्रह पूर्वाग्रह मात्र नभएर तपाईँले जनचासोका विषयमा तपाईँहरूले प्रश्नहरू उठाइदिनु भयो भने अरू पनि खुसी हुनुहुन्छ। हो, यो प्रश्न उठाउनु पर्ने हो, यो छलफल हुनुपर्ने विषय हो, लुकेर जडा गाडेर बसेको थियो, आज बाहिर आयो भनेर तपाईँहरूले भन्नुभयो भने सबैजना खुसी हुनुहुन्छ। यसैले तपाईँले कुनै पनि गाउँघरमा हुने, टोलमा हुने योजनाहरूमा कुनै लापरवाही भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, अनियमितता छ, त्यहाँ कुनै योजना सम्पन्न भएको छैन, लथालिङ्ग भएको छ, कुनै ठाउँमा बाटो पुगेको छैन, खानेपानीको उस्तै समस्या छ, विद्युतीकरण भएको छैन, कुनै कुरा व्यवस्थापनमा अथवा विपद व्यवस्थापनमा पनि कन्जुसाइ भएको छ भने यिनै विषयलाई आधार मानेर तपाईँहरूले कार्यक्रममा सवाल जवाफ गर्न सक्नुहुनेछ भनेर हामीले यति सहजीकरण गर्दा समेत पनि तपाईँको प्रश्न आउन्न भने पनि हामीले प्रतिवेदन सुन्यौँ, तपाईँहरू खुसी हुनुहुन्छ भने ठिक छ।
पुगेको हुनाले 70 वर्ष कटेको हुनाले एउटा त वृद्ध आश्रम बनाउने मेरो विचार थियो। यो जाने यो कुरामा तपाईँहरूले ध्यान गरिदिनु होला भन्ने यही छ मेरो कुराहरूमा। उदाहरण खड्का।
फोनमा भन्नुभन्दा पनि यस्तो कार्यक्रममा उठान गर्नुभयो भने त्यस्ता विषयवस्तुहरू समाधान गर्नको लागि पनि सहज हुनेछ। केही छ तपाईँहरूको? छ? छैन? छैन?
पछाडि
कुरा छ भने भन्नु पर्यो, नराम्रो पनि भन्नु।
राम्रो छ भने पनि प्रतिक्रिया र सल्लाह दिनु पर्यो। अब यसरी बढ्दा राम्रो हुन्छ भन्नु पर्यो। र यो अहिलेको कार्यकाल
सुविधा ज्यादै बिरामी खानेपानी
खानेपानीको समस्या छ।
समस्या छ, बिजुली बत्ती पनि छैन।
आफ्नो गाउँको टोलको नाम र आफ्नो नाम भन्नुहोस् त।
हाम्रो ठाकुरले
ढाकुल्ले गाउँ, नाम के हो?
नामका खड्का।
नानकला खड्का, ढाकुल्ले गाउँ। टाकुल्ले हो, टाकुल्ले गाउँमा खानेपानीको र विद्युतको समस्या छ, बत्ती बाल्न पाउनु भएको छैन
त्यो त त्यहाँ खानेपानी त छ, छैन, बिजुली छैन।
हो।
खड्का, म महिला स्वास्थ्य स्वयंसेविका 1 नम्बर वडा कार्यालयमा काम गरिरहेको छु। अरू हामीलाई अरू त अब स्वास्थ्य स्कुल वडाहरू सबै एकै ठाउँमा मिलेको थियो। अनि हाम्रो अनमी अहिले 3 वर्ष भयो, अहिले अनमीको खाँचो थियो। अनि अब अनमीको वडा अध्यक्षलाई हामीले अनमीको चाल गर्नुहोस् भनिराखेको छौँ, उहाँले पनि गरिराख्नु भएको। अब केही दिनमा अनमी भित्तिने भन्ने कुरा छ। अनि हामी महिला स्वास्थ्य स्वयंसेविकाले अब आफ्नो गर्ने अब एउटा सानो 1000 दिनीको बच्चादेखि अनि सुत्केरी आमादेखि गर्भवतीदेखि आफ्नो गर्ने काम हामीले गरिराखेको छौँ। आफ्नो वडामा, टोलमा, छिमेकमा सबै हामी 11 जना महिला स्वास्थ्य स्वयंसेविकाले। अरू सब हामीलाई ठिकै छ। अब हाम्रो स्वयंसेविकालाई काहीँ महिनाको 4-5 हजारै भए पनि तलबको बारेमा काहीँ नेपाल सरकारले गरिदिन्छ कि भन्ने आश छ। अनि 1 वर्ष पर्खनुपर्छ एउटा पोसाक भत्ता पाउनलाई। अनि त्यही पोसाक भत्ता पनि एउटा साडी लगाएर अहिले वडामा स्वास्थ्यमा आउँदाखेरिमा, मिटिङमा आउँदाखेरिमा आज स्वयंसेविकाहरूले साडी लगाएर वडामा जानुभयो, स्वास्थ्यमा जानुभयो, कति भत्ता पाउनुभयो भन्ने हुन्छ। नेपाल सरकारले महिनाको 5,000 पनि हामीलाई तलब बनाइदिएपछि त्यही हामी खुसी थियौँ भन्ने।
हामीले सम्भवतः यो प्रश्न वडा अध्यक्षज्यूबाट नै माग्नेछौँ, यसको जवाफ र छलफल गर्नेछौँ। अरू केही छ भने भन्नुहोला, हामीले अन्तिम चरणकै प्रश्नहरू लिनेछौँ। अब
हेलो, मेरो नाम हिरा सिंह विक। नमस्ते। अध्यक्षलाई नै यो प्रश्न गरिरहेको छु। उहाँले चुनाव लड्नुभन्दा अघि गर्नुभएको बाचा आजसम्म पुरा गर्नु भएन।
के के हो भनिदिनुहोस् त।
उहाँले यो देउतीचौर बुवाई माड सडक पुर्याउने भन्ने जमान हो। त्यो जमानमा सदस्य शक्तिरूप खड्का, नन्दाराम खड्का पनि हुनुहुन्थ्यो र हाम्रो यो बिटाबाट भन्ने दलितको धारा, त्यो धारा पनि बनाइदिन्छु भन्ने वचन चुक्नु भएको थियो। त्यो खोइ त आज अब चुनाव 79मा भयो त 80, 81, 82 अर्को चुनाव आउँदैछ। यो के हो त हजुर? पार्टीहरू अब गाउँ गाउँमा फुटिरहेछन्, हामी फुट्ने त होइनौँ, त्यही पनि हाम्रो माग पुरा गरिदिनु होला। हस्त नमस्कार।
यो ट्रान्समिटर अरू सबै काम राम्रो छ। यो ट्रान्समिटर अध्यक्षले पहल गरिरहनु भएको छ, सचिवहरू लाग्नु भएको छ। तर यसलाई यो 82-83 को यो कार्यकालमै अर्को ट्रान्समिटर हुन्छ कि के हो यो बत्तीबाट?
नमस्कार। उपस्थित वडा अध्यक्ष, वडा सदस्य लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई, मेरो नाम चाहिँ रमेश नेपाली, म वडा नम्बर 1 कै बासिन्दा। विशेष गरी मेरो प्रश्न के हो भनेपछिमा यो म चाहिँ यहीँ माथि दलित समुदायबाट हो। अनि चाहिँ मेरो प्रश्न के हो भनेपछि यहाँ ल मेरो प्रश्न चाहिँ सम्पूर्ण यहाँ उपस्थित जनप्रतिनिधिहरूलाई हो। मेरो प्रश्न चाहिँ के छ भनेपछि जनप्रतिनिधिहरू निर्वाचित भएको समथिङ 3 वटा आर्थिक वर्ष सकिसक्यो है। अब हाम्रो दलित समुदायमा विशेष गरी चुनावको बेला चाहिँ यहाँ दलितहरू चाहिँ भोट हाल्दैनन् है, यिनीहरूलाई चाहिँ यिनीहरूले बिगार्छन्, यिनीहरूलाई चाहिँ हेर्नुपर्छ भनेर चाहिँ विशेष निगरानी दिइन्छ होइन। अब चुनाव भएको 2-3 आर्थिक वर्ष बितिसक्दा पनि न त्यहाँ कुनै आर्थिक बजेट हालिन्छ, न त्यहाँ कुनै भौतिक संरचनाहरू बनेका छन्, विशेष किसिमका अनुदानहरू आइरहेका हुन्छन्, न कुनै अनुदानहरू दिइएको छ होइन। विभिन्न ठाउँमा भौतिक संरचनाहरू मठ मन्दिरहरू बनिरहेका छन्, पोखरीहरू बनिरहेका छन्। हामीलाई अहिलेसम्म हामीले खानेपानीको हाहाकार भोगिरहनु परेको छ। अहिले हामी त्यो टोलबाट बाहिर पानी लिन जाँदा हामीलाई विभिन्न किसिमका कुराहरू सुनिरहनु परिरहेको छ। खै त वडा अध्यक्षले, वडा सदस्यहरूले चाहिँ हामीलाई कहिले हेर्ने? हामीले बजेट पनि माग गरिरहेका थियौँ। योभन्दा पहिला पनि माग गर्दा चाहिँ के भन्नुभयो भनेपछि कम बजेट हालेको हुनाले हामीले बजेट लिन अस्वीकार गऱ्यौँ। तर पनि अहिलेसम्म त्यहाँ कुनै बजेट हाल्ने ऊ पनि छैन होइन, कुनै मेसो पनि छैन, हालिरहनु भएको पनि छैन। र अर्को कुरा के हो भनेपछि यहाँ विभिन्न किसिमका उपभोक्ता समितिहरू गठन हुन्छन्, त्यसमा विशेष गरी मैले चाहिँ दलित समुदायलाई लक्षित गरेको देखेको पनि छैन होइन। विशेष गरी उहाँहरूलाई जानकारी पुगेको पनि हुँदैन। अनि विभिन्न किसिमका प्रधानमन्त्री रोजगारीहरू त आइरहेका हुन्छन्, केही व्यक्तिहरू समावेश भएको त पाइन्छ, तर समावेश हुनुपर्ने व्यक्तिहरू र धेरै चासो देखाउने व्यक्तिहरू चाहिँ समावेश भएको देखिँदैन। यो विषयमा चाहिँ विशेष गरी यहाँ जनप्रतिनिधिहरूलाई चाहिँ यो विषयमा के हो, हाम्रो टोलमा चाहिँ बजेट कहिले पुग्छ, हामीले खानेपानी कहिले पाउने भनेर चाहिँ उहाँहरूसँग मेरो प्रश्न हो।
भने अझै पनि अवसर छ है, छैन है? ल धन्यवाद छ। हामी अब 3-4 जना सहभागीहरूको जवाब माग्नेछौँ। प्रश्न आइसकेका छन्। अध्यक्षज्यूले प्रश्नहरू सबैका लगभग सुनिसक्नु भएको छ र टिपोट पनि गरिसक्नु भएको छ। मैले के जवाब दिनुपर्छ र मैले कस्तो काम गरिरहेको छु भनेर उहाँले मानसिकता पनि तयारी गरिसक्नु भएको छ।
प्रशासनमा धाउनु पर्ने जुन कुरा आछ त्यो अलिकति केही उहाँहरूका कागजातहरू आदि इत्यादि नमिलेर हो कि बुझ्नु भएको छैन कि, त्यसको हामीले बडापर त त्यहीँ टाँसिदिएका छौँ र त्यसमा चाहिनुपर्ने प्रमाणहरू सबै त्यहाँ लेखिएको हुन्छ। सबै चाहिँ त्यो लेख्ने र पढ्ने क्षमता नभए हुनाले उहाँलाई त्यो समस्या भएको हुनाले त्यसलाई प्रशासनले कसरी बुझाउन अझै पनि बुझाउने प्रयास गर्नुहोला। र ढिला सुस्ती भन्ने जुन कुरा आयो, भुक्तानी गर्ने प्रोसेस अलिक गाह्रो भएको हुनाले त्यसले गर्दाखेरि उहाँहरूका केही डकुमेन्ट नपुगेका हुनाले त्यसलाई प्रशासनले अलिकति ती डकुमेन्ट मिलाउने कुरामा यो भएन त्यो भएन मिलाएर आउनुहोस् भन्ने कुरामा उनीहरूले झन्झटिलो माने होला नि, त्यो हाम्रो कारण होइन, त्यो अहिलेको नीति नियमको कुरा हो। अब अर्को कुरा जुन हाम्रो एउटा सामाजिक सुरक्षा भत्ता खानुभएका हाम्रो विरुद्ध एकजना उदयराम खड्काले भन्नुभयो, जुन तपाईँहरूको वृद्ध आश्रमको कुरा छ यसको परिभाषा अलिकति बेग्लै छ, यो कुरा नगरमा पनि बारम्बार कुरा उठ्ने गर्छ। त्यसो भए हुनाले यसलाई तपाईँहरूको कुनै किसिमको एकचोटि जमघट हुने एक आपसमा आफ्ना भलाकुसारीहरू पोख्ने मात्रै हो भने यसको लागि एउटा व्यवस्था हुन्छ। र अर्को कुरा के हो भने तपाईँहरू आवासीय हुनुहुन्न, आवासीय नभएसम्म हामीले वृद्ध आश्रम बनाएर केवल त्यो मुसा बस्ने घर मात्रै बनाएर त्यसको अर्थ हुँदैन। नभए हुनाले अब यो कुरा त उठिराखेको छ बारम्बार र हामी यो कुरा नगरमै राखौँला। अनमीको कुरा जुन भाषिका के अरे हाम्रो स्वयंसेविकाले उठाउनुभयो, हिजो नै फैसला भयो त्यो हाम्रो के अरे अनमीको हाम्रो अमिता के अरे सीता के हो भने बाटोको सन्दर्भमा बजेटको समस्या छैन, सहमतिको कुरा उठाउनु पर्यो, तपाईँहरूले जग्गा धनीहरूसँग सहमति गर्नु पर्यो।
हो,
यही बाटो हान्दा हाम्रो के हालत भएको हो होइन, त्यो कुरा बुझिदिनुपर्छ, आरोप मात्रै लाउने होइन, दोष मात्रै थुपार्ने होइन। जुन बेला तपाईँहरू त्यहाँका जग्गा धनीहरू सहमति गर्नुहुन्छ त्यही बेला हामीले वडा समितिले बजेटको व्यवस्थापन गर्छ। अहिले पनि तपाईँहरूले देख्नुभयो होला, अस्ति हाम्रो तलको त्यो टिमिला तल साल्टागुरुबाट आउने बाटामा बाहिरै बसेर केटाहरूले सहमति गरेछन्, हामी सहमति छौँ भने एउटा खाले उनीहरूले सबैको उपस्थितिमा हामी सबैको सहमत छ भनेर सही गराएर ल्याए। हामीले बारम्बार भन्यौँ ती सही गर्ने भाइहरू को हुन्, यहाँ आऊ बसौँ छलफल गरौँ, भोलि तिनीहरूले विघ्न बाधा नगरून्, भोलि हाम्रो बजेट खेर नजाओस् भन्दा पनि उनीहरूले के गरे भने होइन हामी सहमत छौँ, सहमत छौँ, हामी वडामा जाँदैनौँ, हामीलाई अनि सिफारिस चाहियो आदि इत्यादि भन्ने कुरा गरे। बाहिर बाहिर भन्दा भन्दै सिफारिस दिएको छैन अध्यक्षले भन्ने कुरा आयो। मैले मेरै कारणले सिफारिस रोकिएको होइन, कारण यही हुन् भने तैपनि अब सिफारिस मात्रै चाहिएको हो भने मैले सिफारिस गरिदिएँ।
भाइले पनि गर्नुभयो। तपाईँले निर्वाचन ताका जनता सामु जाँदै गर्दा जे जे बाचाहरू पुरा गर्नुभएको थियो, एउटा प्रतिबद्धता पत्र तयार गर्नुभएको थियो, त्यो कतिसम्म पुरा गर्नुभयो? केही अहिलेसम्म लेखाजोखा केही गर्नुभएको छ? यति पुरा भयो होला न, अब यति बाँकी छ भनेर जाँदै गर्दा 2 वर्षमा अझै पनि यति पुरा गर्छु भन्ने त्यस्तो केही एउटा लेखाजोखा गर्नुभएको छ?
महसुस गरेका छौँ। हामीले गरेका प्रतिबद्धता सकेसम्म 5 वर्षमा कति सकिन्छ पुरा गर्ने पक्षमा छौँ। तर केही कुरा अपवादको रूपमा समस्याको रूपमा पनि रहन सक्छन्। जस्तै अब खानेपानीको कुरा जो छ, हाम्रो यो बढी आइसकेपछि हामीले ठुला ठुला खानेपानीका आयोजनाहरू निर्माण गऱ्यौँ। जस्तै तल्लो डुमिसेर बस्तीमा उहाँ यहीँनिर हाम्रो एकजना महिला सदस्य हुनुहुन्छ, दलित महिला सदस्य, तल गएर कर्णालीको धमिलो पानी माथि ल्याएर छानेर खानु पर्थ्यो भने सोसेक नेपाल र हेलमेट आसले हाम्रो अहिले 70 लाखको योजना हाल्यौँ होइन। हामीले डेलिगेसन यहाँबाट सुर्खेतसम्म गयौँ, उनीहरू सकारात्मक भए। त्यो बस्तीलाई अहिले तपाईँको भनौँ न अब दिन के भन्छ धारा प्रवाहको रूपमा पानी बगिरहेको 32-33वटा धारा सञ्चालन छन्। बोखरामा तारा पानी खाने पानी पहिलादेखि चलिरहेको थियो, अहिले थप पछि हामीले त्यहाँको बस्तीले पानी सुक्यो, थप गर्नु पर्यो भन्ने कुरा हालै अहिले भर्खरै सम्झौता गरेर त्यो समितिले कामहरू सञ्चालन गरिराखेका छ र थुप्रै खानेपानीका आयोजनाहरू हामीले प्रस्तावमा राखेका छौँ। तर समस्या कहाँनिर छ भने जस्तै तलको पानी माथि ल्याउनु पर्दाखेरि के हुन्छ भने उसको नक्सा अनुसार कमसेकम 50वटा घर, 50-60 भन्दा घर दुरी तल मुनि हाल्दैन।
तलको पानी माथि लैजाँदा अब माथिका मुहानहरू हामीसँग छैनन्, काहीँनिर माथिका मुहानहरू छन्। तपाईँहरूले मुहान निर्विवाद रूपमा व्यवस्थापन गर्नुभएको छ भने ती मुहानहरूमा हामीले पैसा हाल्नको लागि समस्या छैन। हामी सानातिना 1-1.5 लाख 2 लाखसम्मका हामीले गर्छौँ भने ठुला आयोजनाहरू हाम्रा सङ्घ संस्थाहरू छन्, उनीहरूले गरिदिन्छन्। तर मुहान छैन, पानी नै छैन भने अब त्यसमा हाम्रो केही दोष छैन। त्यो भए हुनाले यो दैन्य खोलाको पानी पनि त्यही समस्या हो। अहिले पनि तपाईँको के छ भने माथि मुहान छैन, तलको पानी माथि ल्याउँदाखेरि अब त्यहाँ बस्तीहरू धेरै जाइन्छ, कम्तीमा 100-150 घर अथवा 50-60 घरभन्दा मुनि भयो भने हेल्पेटासले यी संस्थाहरूले यो के भन्छ सोलर सिस्टमको खर्चिलो हुन्छ, त्यो खर्चिलोमा उनीहरू बजेट हाल्दैन। कति पैसा लाग्छ प्राविधिकलाई बोलाउँ, त्यसको इस्टिमेट गरौँ अनि त्यो पैसा हालिदिउँला त भने उनीहरूले के भन्यो भने हामीलाई 5 लाख चाहिन्छ। त्यो 5 लाख त भनेर हुँदैन क्या, त्यसरी मिलेन। त्यो भए हुनाले कम्तीमा बजेट अनुमान लागत अनुमान गर्ने कुरा प्राविधिकको कुरा हो। प्राविधिकले अनुमान लागत अनुमान गरिसक्यो भने त्यो कुरामा हामी सम्बोधन गर्छौँ र त्यसमा उपभोक्ताहरूले चित्त बुझाउनुपर्छ। हामीले भनेअनुसारको पैसा आउँदैन। 15 लाख थियो, कोही यहाँका तपाईँहरूको पनि प्रतिनिधित्व भयो होला। 15 लाख मध्येमा तपाईँहरूले के के कार्ययोजना पेस गर्नुभयो, के के ठाउँमा खर्च गर्नुभयो र पछिल्लो वर्ष तपाईँहरूको यी जो भाँडाहरू के के ल्याउनु भएको छ, एउटा वडामा दुईटा सेट छ कि क्या, दुईटा सेट छ, त्यो पनि त्यो तपाईँहरूको दलित लक्षित कार्यक्रम हो।
दुई त्यो हेड सरलाई पनि थाहा होला।
अनि त्यसपछि तपाईँको कहिलेकाहीँ अब यो आरनहरू बनाउने यी आदि इत्यादि गर्ने कामहरू तपाईँले के भने आफ्नो प्रपोजल हाल्नुहोस्, प्रपोजल अनुसारको बजेट लैजानुहोस् नगरले भनेको छ। प्रत्येक ठाउँमा हाम्रा के भन्छ यो तरकारी खेतीहरूको लागि टर्नेलहरूको व्यवस्थापन भएको छ, सहकारी के अरे तरकारी सङ्कलन केन्द्रको हामीले भवन पोहोर साल नै तयार गरेका छौँ। अहिले नै हामीले कति 28वटा घरधुरीलाई हामीले अहिले नै बाख्रा वितरण गऱ्यौँ। हेल्पेटासको सहयोग र हाम्रो वडाको सोसेक नेपालको सहयोग र हाम्रो वडाको साझेदारीमा हामीले छाना बनाई छोइदियौँ। उसले तल के अरे मिस्त्री जेला दियो, प्रति व्यक्ति 4-4वटा बाख्रा दियो। हाम्रो बादी बस्तीलाई अस्ति कति
दुधुन्ता
कति गर्नु न
कति भएछ सबैले मिलेन।
40 हो कि बाख्रा, त्यो बस्तीलाई अस्ति नै हामीले बाख्रा भनौँ न सोसेक नेपालले बाख्रा वितरण गर्यो। त्यो भए हुनाले यस्ता किसिमका गतिविधिहरू थुप्रै आय आर्जनका क्रियाकलापहरू भएका छन्। जस्तै अस्ति नै हाम्रो दुईवटा यहाँबाट महिलाहरूले सिलाइ कटाइमा तालिम गर्नुभएको छ। यी सबै कुरा आय आर्जनभित्र पर्छन्। तर के भयो भने अब त्यसमा निरन्तरता आफ्नो किसिमको पनि लगनशीलता भइदिनु पर्यो। त्यो भयो भने हामीले त्यसको प्रतिफल पाउँछौँ। अब तालिममा तालिम गऱ्यौँ, घर बस्यौँ भने त्यस्तो हुँदैन।
केही फरक
त्यो माने यी कुराहरू पनि भइरहेका अवस्था छ। करिब करिब अब हामीसँग आएका
हेड सरको कुरा छ
हेड सरको कुरा के हो भने विद्यालय सञ्चालन अनुदानमा हामीले सार्वजनिक के भन्छ यो राजस्व बाँडफाँडको पैसा अब अहिले हामीले एउटा सोच बनाएका छौँ। अब यो जो सामान्यकरण बजेट हुन्छ त्यसले अब त्यो कुनै पनि आयोजना बाहेक अरू तलब शीर्षक आदि इत्यादिमा खर्च गर्न मिल्दैन। त्यो भए हुनाले अब विगतमा हामीले छुट्याएको पैसा पनि खर्च गर्न सकेनौँ। त्यसको लागि अब कि त संरचना तयार गर्नु पऱ्यो, कुनै कुनै साधन स्रोतहरू खर्च गर्नुपर्छ। अब यो कर्मचारीहरूलाई तलब शीर्षकमा हामीले खर्च गर्न पाउँदैनौँ। त्यो भए हुनाले यो वर्ष त्यो कुरा सोच बनाएको छौँ। अब भौतिक संरचना कुराहरू पनि हामीले राखेका छौँ। अहिले पनि दुईवटा कोठा भवन बनाउनु पऱ्यो भन्ने कुरा प्रस्ताव हामीले प्रदेशमा पठाएका छौँ। त्यो अलिकति हाम्रो पहुँचभन्दा बाहिरको कुरा हो। त्यसमा हामी सकारात्मक छौँ र हामीले आवाज उठाइराखेका छौँ।
सबैको बनाउनु है।
किन भन्दा सुरुमा हामीलाई यहाँ यो वडा कार्यालय सञ्चालनको निमित्त त्यो 12 वाट 15 वाटको कहाँको पुरानो ल्याएर राखिदिएको हो। त्यसपछि अब तपाईँको हामीले बारम्बार कुरा उठायौँ। अब यो प्रकाश साईलाई पनि मैले भने बरु ढुवानीकोसम्म व्यवस्थापन हामी गर्छौँ, त्यो ट्रान्समिटरको व्यवस्था गरिदियो भने उसले पनि सुनाइ गरेन। हिजो नै मैले फोन गरेँ दैलेखमा हाकिम साहबलाई, हाकिम साहबको फोन उठेन। अब आज पनि म त्यो प्रयास गर्ने पक्षमा छु। ट्रान्समिटरमा हाम्रो के अरे ग्राहकहरूलाई साह्रै समस्या भएको छ, बत्ती झ्याप झ्याप गइरहेको छ र विद्युतको मान्छे बिचरा पनि आउँछन्, त्यो सपार्छन्, जान्छन्, दुःख भएको छ। यसको लागि हामीले अब प्रयास गरेका छौँ र म यसको लागि तयार छु। दैलेख उज्यालो कार्यक्रम अन्तर्गत दैलेखलाई त्यो कार्यक्रम हालेको छ। अब थप पैसा हाल्न पनि नमिल्ने टेन्डर भएको छ। अब ठेकेदारले यहाँ मेरो पोल फालिदिन्न, मेयर साहब बिचराले पनि दिनका दिन फोन गरिरहनु भएको हुन्छ। अब तपाईँको 150 थान पोल हामीले पनि मागेका छौँ यहाँ। त्यो भएको हुनाले अब ठेकेदारको टेन्डर भएको छ, उसले अब पोहोर सालको एक लट आएको नौ मूल्यतिर कतातिर पठाइदियो।
ट्रान्समिटरै ल्याइदिएको छैन त।
अहिले अब गर्छु गर्छु भन्छ। अब पोल थप आयो भने अब हामी कहाँ 150 पोलको माग गरेका छौँ, करिब करिब 150 पोल आयो भने सबै बस्तीमा पुग्छ होला। यसमा हामी लागेका छौँ।
हामी कार्यक्रमबाट छुट्नेछौँ, आज कार्यक्रमलाई समापन गर्नेछौँ। धेरै तपाईँहरूले चासो राख्नुभयो, केही कुरा सुन्न र भन्नको लागि आउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा सहभागिताको लागि। हाम्रो अध्यक्षज्यूले गर्नेछु बाँकी रहेका भनेर पनि प्रतिबद्धता गर्नुभएको छ। आशा छ भने जस्तो हुनेछ, वडा नम्बर 1 अरूभन्दा फरक हुनेछ, छुट्टै सेवा उहाँले दिन सक्नुहुनेछ, यो हामीले पनि कामना गर्न चाहन्छौँ।
सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, भए गरेका आफ्ना समस्याहरू राख्नुहोस्, ती सबै कुरा हामीले ग्रहण गर्छौँ, त्यसलाई हामीले तपाईँहरूको प्राथमिकता दिन्छौँ। तर के हो भने अब नभएका कुराहरू, नभएका आलोचनाहरू, नभएका आरोपहरू लाउँदा राम्रो हुँदैन, त्यसले गति पनि लिँदैन। त्यसले गर्दाखेरि अब जे जति यहाँहरू उपस्थित भएर सरसल्लाह सुझाव दिनुभयो, यसको लागि हामी अझ सजगताका साथ अझ परिमार्जित भएर हामी अगाडि बढ्नेछौँ भन्दै मैले आफ्नो दुई शब्द अन्त्य गरेँ।
आम्दानी पैसा लिने सम्बन्धमा छ नि, त्यो कुरा अलि उहाँहरू वडा कार्यालय नआया मान्छे हुन् कि जस्तो लाग्यो, नआइपुगेको, किनभने त्यो हुनसक्छ। व्यक्तिगत घटना दर्ता 35 दिनसम्म निःशुल्क हुन्छ, 35 दिन कटेपछि 200 रुपियाँ हुन्छ। यदि जन्मदर्ता व्यक्तिगत घटना जन्म मृत्यु बसाइसराई यिनी व्यक्तिगत घटना दर्ताको प्रतिलिपि लिँदाखेरि रुपियाँ 500 लाग्छ। नेपाल सरकारको नीति नै त्यही हो। र अर्को कुरा जो मालपोतको कुरा हो, मालपोत अहिले दुल्लु नगरपालिकाको सफ्टवेयरमा राखिसकेपछि हामीले केही तलमाथि गर्नै मिल्दैन, कुनै पनि अवस्था छैन। कोही सेवा गराई हामी कहाँ आइ नपुगेर कुना राख्नु भएको हो भने त्यसमा सुझाव सल्लाह हामी दिन तयार छौँ। र अन्य कुरामा अब उपभोक्ता समितिका साथीहरूलाई पनि थाहा छ, जुन योजना बुक हो, हाम्रो सामाजिक परिचालक खटेर रात दिनै खटेर उहाँहरूले गर्ने कुरा पनि उहाँहरूले भरेर सहज गरिदिएको अवस्था छ।
आजका प्रमुख जवाबदेही वक्ता अध्यक्षज्यू, मेरा सदस्य साथीहरू, कार्यान्वयन हुँदैछ त्यहाँकै व्यक्तिहरू तपाईँहरू नै बस्नुहोस् भन्ने हाम्रो जिज्ञासा हुन्छ। हाम्रो अध्यक्ष पनि समिति गठन गर्न जानु हुँदैन, सचिवज्यू पनि जानु हुँदैन, सामाजिक परिचालक अब तोकिएको ठाउँमा हाम्रो सदस्य दाइ अलिकति कमजोर भए आधारमा धेरै ठाउँमा उपस्थित हुन सक्नु हुँदैन। म अब धेरै ठाउँमा जाने भए आधारमा मैले त्यस्तो किसिमको कुनै किसिमको पनि पूर्वाग्रह हामी चुप्प बस्छौँ, भेलाको निर्णयलाई आधार मान्छौँ। त्यहाँ जुन टोलमा जुन योजना कार्यान्वयन हुँदैछ त्यहाँकै बस्तीमा त्यहाँ जुनसुकै राजनीतिक दलका भए पनि त्यो भेलाले निर्माण गर्ने हो। त्यहाँका भेलाले फलानु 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 भनेर आफ्नो उम्मेदवार दिने, हामी त्यो लगाउँछौँ र त्यसपछि सहमति अनुसार नै हामीले उपभोक्ता समिति गठन गरेको पाइएको छ। अर्को कुरा एउटा योजना जुन किसिमको हाम्रो हिरा सिंहजीले भन्नुभयो, अध्यक्षज्यूले तिनी सबै कुरा प्रश्न पारिसक्नु भएको छ। 15 लाख रुपियाँ बजाडा बुवाई सडक भनेर मुख्यमन्त्रीकै नै हालिया अवस्था थियो। यसलाई नाम किन यो संशोधन गरियो, देउतीचौर बुवाई हुनुपर्छ भन्ने कुरा प्रायः जसो त्यहाँका बस्तीका उपभोक्ताहरूको आएर फेरि पुनः देउतीचौर बुवाई नै राखियो। अब त्यहाँको उता तल माडा जोड्नेलाई त्यहाँकै बस्तीले समाधान गर्ने हो। अब हामीहरू त सम्भव छैन, हाम्रो जग्गा पनि छैन, हामीले सहमति ल्याउने पनि होइन। त्यहाँकै जुन प्रयोग गर्ने दैनिक प्रयोग गर्ने हुन् उनीहरूले सहमति ल्याउने अध्यक्षले भनिसक्नु भएको छ। अर्को कुरा के छ भने बजेट हाल्दाखेरि ल माग गर्दाखेरि ल तपाईँहरू यहाँ बजेट हाल्नुहोस् हामी सहजै हामी दिन्छौँ भन्ने कुरा हुन्छ। गत साल हामीले सातबाट तेढी स्थान भनेर 70,000 रुपियाँ हामीले त्यो बाटोमा सानो छोटो थियो, ल स्वयं त्यहाँ मन्दिर पूजा गर्ने दिनमा सम्पूर्ण व्यक्तिहरू छन्, तर त्यो कार्यान्वयनपछि आज जग्गा दिएन, त्यसलाई रकम दरेर टोयलेट बनाउनु पर्ने अवस्था आयो। त्यस कारणले त्यहाँको कार्यान्वयन गर्दाखेरि पनि योजना जनप्रतिनिधिले हाल्यो, ओडाले हाल्यो, त्यहाँ कार्यान्वयन गर्ने त त्यहाँकै समुदायले हो। त्यस कारणले गर्दा यी सबै कुराहरू बुझ्न पर्ने हुन्छ। र अब अरू धेरै कुरा छैनन्। खानेपानीका कुरा पनि जस्तो अस्ति म पूर्वाधार विकास समितिमा छु, उतापट्टिका 5वटा वडा उहाँ के अरे लोहरे बैको लिफ्ट खानेपानी, यतापट्टि कर्णाली लिफ्ट एक नम्बर तुरुन्तै छुट्यो। त्यस कारणले यसलाई समावेश गर्नको निमित्त कि त चाहिँ यो दुल्लु बृहत खानेपानी कर्णाली लिफ्टिङलाई समावेश गर्नु पर्यो एक नम्बरलाई, यदि नभए रेवती खोला भम्पलाई आधार यसलाई यो कार्यपालिकामा यो पूर्वाधारले अहिले नीतिगत निर्णयमा दिई यो कार्यपालिकामा पास गरी त्यसपछि तुरुन्तै कुन एउटा संस्था कहाँ हुन्छ, अब नगरको पनि सम्भावना छैन, सङ्घीय होस् कुनै संस्था कहाँ होस् त्यो तुरुन्तै हुनुपर्छ भनेर मेयर साहब, हाकिम साहब हामी सबै बसेर अब कार्यपालिका मिटिङमा त्यो जान्छ होला। यो सानातिना 1 लाख 1.5 लाख 2 लाखसम्मका योजना मात्रै वडाले गर्ने हो। त्यस कारणले सबैलाई पुनः अझ 2 वर्ष छ, अझ भर्खर त 3 वर्ष भयो। हामीले अघि नै प्रश्न सोध्नुभयो, मलाई लाग्छ हामी जनप्रतिनिधि भए पश्चात हामीले चुनावमा गरेका बाचाहरूमा लगभग 75% हामीले पार गरे जस्तो मलाई अनुमान छ। किनभने ठुल्ठुला खानेपानीका योजनाहरू बनाएका छौँ। यत्रो यो दुई गाउँ डुब्ने, एउटा माथिल्लो पग्ने तल्लो छापिने यस्तो यस्तो करोडको योजना त्यहाँ छ। ढुङ्गेश्वर खानेपानीका कुरा त्यत्रा छन्, तमाम खानेपानी, तमाम सडकहरू, यत्रो यो पिच सडक अहिले बजार डाब सडक पिच हुँदैछ। यो कार्यकाल अहिले लगभग लगभग भन्ने हो भने हामी यसैमा पनि करिब करिब यसै सडकमा हामी 50% अहिले हामीले यो पक्की सडक निर्माण गरेका छौँ भने हामीले गरेका बाचामा 75% पास गर्छौँ। अझ 2 वर्षको अवधि 90 पुगाएर छोड्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ।
मर्यादित र भव्य रूपले सफल पार्नको लागि जो जति उपस्थित हुनुभयो वडा नम्बर 1 वासी हाम बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूले गर्नुभएको प्रतिबद्धताहरूलाई जारी गरिदिनु हुनको लागि सबैजनालाई ताली बजाइदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद उपस्थित सम्पूर्णलाई धन्यवाद। र आज कार्यक्रम आयोजना गरेर तपाईँहरूका गुनासा, सल्लाह, सुझाव एवं प्रश्न सुन्ने र समाधानका प्रयासको लागि सहजीकरण गर्ने हामीलाई अवसर प्रदान गरियो। वडा नम्बर 1 लाई धेरै धेरै धन्यवाद दिँदै हामी सहजकर्ता पनि एकसाथ बिदा चाहन्छौँ। नमस्कार।
ल यो कार्यक्रमलाई सबैले अघि जस्तै।